दर्शकवृन्द, तपाईलाई कस्तो छ? आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला। दर्शकवृन्द, आज हामी यस्तो देशको बारेमा कुरा गर्दैछौँ जुन देशमा भएको युद्धबाट झण्डै 80 लाख भन्दा बढी मानिसहरू यो देश छोड्न बाध्य भएका छन्। एउटा यस्तो देश जहाँ विश्वकै सबैभन्दा ठूलो एरोप्लेनको आविष्कार भएको थियो। एउटा यस्तो देश जहाँ विश्वकै सबैभन्दा गहिरो मेट्रो स्टेसन रहेको छ, जहाँ तपाईलाई मेट्रोमा पुग्नको लागि 5 मिनेटको समय लाग्न सक्छ। दर्शकवृन्द, यो देशमा नै विश्वमा पहिलोपल्ट आणविक पावर प्लान्ट विस्फोट भएको थियो। हो, आज हामी पूर्वी युरोप महादेशमा अवस्थित युरोपकै उर्वर भूमि भनेर चिनिने युक्रेनको बारेमा तपाईहरूलाई सबै रोचक जानकारी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, तपाई हामीलाई विश्वको कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला। दर्शकवृन्द, युरोपेली देशहरूमध्ये क्षेत्रफलमा रुसपछि दोस्रो सबैभन्दा ठूलो देशमा चिनिएको युक्रेन, जो सन् 1991मा सोभियत संघको विघटन भएसँगै युक्रेनियन सोभियत सोशलिस्ट रिपब्लिक नामबाट परिवर्तन भई एक स्वतन्त्र राष्ट्र युक्रेनको निर्माण भएको थियो। दर्शकवृन्द, उत्तरमा बेलारुस, पश्चिममा पोल्यान्ड, स्लोभाकिया र हंगेरी, पूर्वमा रुस र दक्षिणमा रोमानिया र मोल्डोभा, साथै दक्षिण पूर्वमा ब्ल्याक सीसँग जोडिएको युक्रेन 6,03,628 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको विश्वको 45औं ठूलो देश हो, जहाँ हाल 3 करोड 75 लाख भन्दा बढी मानिसहरू यो देशमा बसोबास गर्दै आइरहेका छन्। दर्शकवृन्द, युक्रेनका मानिसहरूलाई युक्रेनियन भनिन्छ। धेरै जसो युक्रेनियनहरू इसाई धर्म मान्ने गर्छन् र युक्रेन रुसपछि विश्वको दोस्रो सबैभन्दा ठूलो पूर्वी अर्थोडक्स इसाई धर्म मान्ने धेरै जनसंख्या भएको देशमा पनि चिनिन्छ। दर्शकवृन्द, युक्रेनीहरू युक्रेनी भाषा बोल्ने गर्छन् र युक्रेनी भाषा यहाँको आधिकारिक राष्ट्रिय भाषा पनि हो। युक्रेनको पूर्वी र दक्षिणी भागमा रसियन मानिसको प्रभावले यहाँ रसियन भाषालाई दोस्रो भाषाको रूपमा प्रयोग गर्ने युक्रेनी पनि रहेका छन्। साथै यो देशमा क्रिमियन टाटर, हंगेरी साथै बुल्गेरियन भाषा बोल्ने मानिसहरू पनि अत्यधिक संख्यामा रहेका छन्। दर्शकवृन्द, एक विकासशील देश युक्रेन युरोपेली देशमध्ये आर्थिक उन्नतिमा एक गरिब देशमै चिनिन्छ। पर्याप्त खनिज तत्व र प्राकृतिक सम्पदा साथै भौगोलिक हिसाबले युरोपियन अन्य देशभन्दा कृषिको लागि उत्तम माटो हुँदाहुँदै पनि यो देशले सोचे जस्तो उन्नति गरेको छैन। हाल युक्रेनको जीडीपी जम्मा 166 बिलियन डलर रहेको छ। अझै पनि भ्रष्टाचार र बेरोजगारी युक्रेनको मुख्य समस्या देखिन्छ। दर्शकवृन्द, त्यसो त सन् 2022मा रुसले यो देशमा आक्रमण गरेसँगै यो देशको अर्थतन्त्र झनै खस्किँदै गएको छ। दर्शकवृन्द, त्यसो त युक्रेन विश्वको शीर्ष कृषि उत्पादन र निर्यात गर्ने देशमा हाल पनि चिनिन्छ, किनकि यो देश गहुँ, मकै, जौ, आलु र सूर्यमुखी खेती र उत्पादनको लागि सबैभन्दा उपयुक्त माटो र अनुकूल मौसम भएको युरोपकै पहिलो देश पनि हो र गहुँ उत्पादनको लागि त युरोपकै ठूलो उत्पादक देश पनि हो। त्यसैले यो देशलाई ब्रेड बास्केट अफ युरोप पनि भनिन्छ। युद्धग्रस्त हुँदा पनि यो देशले सन् 2023मा मात्रै लगभग 17 लाख टन गहुँ र 34 लाख टन मकैको विश्व बजारमा निर्यात गरेको थियो। साथै यो देश सूर्यमुखी बिउ र सूर्यमुखी तेलको विश्वको सबैभन्दा ठूलो उत्पादक देशमा पनि रहेको छ। दर्शकवृन्द, तपाईलाई रुस र युक्रेन बीच भएको युद्धको बारेमा त थाहै होला। हो, सन् 1991मा सोभियत संघबाट भनौँ त हालको रुसबाट स्वतन्त्रता प्राप्त गरेको युक्रेन, जसको दक्षिणी क्षेत्रमा रहेको क्रिमिया नामको प्रायद्वीपलाई सन् 2014मा रुसले आक्रमण गरेर कब्जा गरेपछि रुस र युक्रेन बीच तनाव सुरु भएको थियो। त्यसपछि युक्रेन पश्चिमी देशहरूको संगठन नेटो र युरोपियन संघमा सामेल हुने भनेर रसियालाई चुनौती दिएसँगै रसियाले सन् 2022मा युक्रेनमाथि आक्रमण गरेको थियो, जुन युद्ध हालसम्म चल्दै आएको छ, जसको प्रभावले झण्डै 80 लाख भन्दा बढी युक्रेनीहरू यो देशबाट आफ्नो ज्यान बचाउनको लागि विस्थापित पनि भएका छन्। दर्शकवृन्द, तपाईलाई जानकारी दिउँ कि युक्रेन युरोपेली देश भए पनि युरोपेली संघको सदस्य राष्ट्र भने होइन। तपाईलाई जानकारी दिउँ कि यहाँको करेन्सीलाई युक्रेनी रिभिनिया भनिन्छ, जहाँको एक युक्रेनी रिभिनिया नेपाली 3 रुपैयाँ 48 पैसा हुने गर्छ। दर्शकवृन्द, पूर्वी युरोपको एक महत्त्वपूर्ण व्यापारिक, औद्योगिक, शैक्षिक र सांस्कृतिक केन्द्रको रूपमा स्थापित पश्चिमी युक्रेनमा स्थित राजधानी सहर किभ हो, जो युरोपको सातौं सबैभन्दा बढी जनसंख्या भएको सहरमा पनि चिनिन्छ। दर्शकवृन्द, त्यसो त किभ सहरलाई युरोपको हिरो सिटीको नामले पनि चिन्ने गरिन्छ। भनिन्छ सन् 1943को दोस्रो विश्वयुद्धमा यहाँका सेनाहरूले जर्मन सेनालाई यो क्षेत्रबाट भगाएका थिए। त्यसैको प्रतिबिम्बित गर्न सन् 1982मा किभ सहरमा हिरो सिटी स्मारक पनि बनाइएको थियो। निपर नदीको किनारमा अवस्थित यो सहर सोभियत ऐतिहासिक वास्तुकला, रंगीन नाइट लाइफ साथै आधा भन्दा बढी पार्क र बगैँचा तपाईले यो सहरमा देख्न सक्नुहुन्छ, जसको कारणले किभ सहरलाई ग्रीन सिटी भनेर पनि चिनिन्छ। सन् 2021मा मात्रै 25 लाख भन्दा बढी बाह्य पर्यटकहरूले यो सहरको भ्रमण गरेका थिए। यसको साथै खार्किभ, डोन्टक्स, लिभ साथै ओड्सा जस्ता ठूला सहरहरू पनि यसै देशमा रहेका छन्। दर्शकवृन्द, तपाई यदि युक्रेन जाँदै हुनुहुन्छ भने तपाईले यहाँ यहाँको सस्तो र भरपर्दो बस र ट्रामको मजा लिन सक्नुहुन्छ। त्यसो त सार्वजनिक यातायात युक्रेनको सबै ठूला सहर तथा गाउँहरूमा जोडिएका छन्। दर्शकवृन्द, यातायातकै कुरा गरिरहँदा युक्रेन संसारकै सबैभन्दा गहिरो मेट्रो स्टेसनको लागि पनि विश्वमा चिरपरिचित रहेको छ। हो दर्शकवृन्द, युक्रेनको राजधानी किभमा सन् 1960मा निर्माण सम्पन्न भएको यो किभ मेट्रो लाइनमा रहेको आर्सेनेला भन्ने स्टेसन जमिनबाट झन्डै 106 मिटर तल रहेको छ। तपाईलाई अचम्म लाग्ला, यहाँको जमिनबाट एक्सेलेटर हुँदै मेट्रोसम्म पुग्नको लागि पनि 5 मिनेटको समय लाग्न सक्छ। दर्शकवृन्द, के तपाईलाई थाहा छ यो देशमा नै विश्वकै सबैभन्दा ठूलो एरोप्लेन बनाइएको थियो? हो दर्शकवृन्द, अन्टोनोभ AN-225 मिरे नामको यो विशाल एरोप्लेन सन् 1980मा सोभियत संघद्वारा निर्माण गरिएको थियो। त्यसो त यो कार्गो प्लेन धेरै तौल भएका सामान ढुवानीको लागि प्रयोग गरिन्थ्यो। दुर्भाग्यवश यो प्लेन सन् 2022मा भएको रुसी आक्रमणमा ध्वस्त भएको छ। दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ कि एक आणविक पावर प्लान्ट जति नै देशको लागि फाइदा साबित भए पनि यसको विस्फोटबाट निस्कने हानिकारक विकिरणले कयौं मानिसको ज्यान र हजारौं वर्षसम्म मानिसको स्वास्थ्यको लागि विकराल रोग बन्न सक्छ। हो दर्शकवृन्द, युक्रेनले 20औं शताब्दीमा यस्तै ठूलो प्रकोपको सामना गर्नु पर्यो। युक्रेनको राजधानी किभ सहर नजिकै चेर्नोबिल आणविक पावर प्लान्ट सन् 1986मा विस्फोट हुँदा कयौं मानिसले ज्यान गुमाए र विस्फोट भई निस्किएको विकिरणले अहिले पनि मानिस र जीवजन्तुको स्वास्थ्यमा असर पुर्याउँदै आएको छ। 2600 वर्ग किलोमिटर क्षेत्र हानिकारक रेडियो एक्टिभ विकिरण फैलिएको कारणले यहाँ मानिस र जीवजन्तु लिएर जान सख्त मनाई गरिएको पनि छ। सन् 2011बाट पर्यटकको लागि सुरक्षित तरिकाले हेर्न जान अनुमति भए पनि यहाँ कुनै पनि चिज वस्तु छुन प्रतिबन्ध गरिएको छ। दर्शकवृन्द, तपाईलाई अचम्म लाग्ला, वैज्ञानिकका अनुसार यहाँको विकिरण नष्ट भई पहिले जस्तै स्वच्छ वातावरण हुन 20,000 वर्ष लाग्ने पनि बताइएको छ। दर्शकवृन्द, त्यसो त हाल यस ठाउँलाई भूतको घर भनेर पनि चिनिन्छ, जहाँ पहिले रहेका भौतिक संरचना र घरहरूबाट मानिसहरू चिच्याएको आवाज लगातार आउने यहाँका मानिसहरू भन्ने गर्छन्। दर्शकवृन्द, तपाईले युक्रेनमा भएको टनल अफ लभ अर्थात् प्रेमको सुरुङको बारेमा त तपाईले सुन्नु नै भएको होला। त्यसो त हरियो पात भएका बुट्यानले घेरिएको यो एक रेलवे लाइन युरोपका मानिसबीच डेटिङ साइटको लागि परिचित रहेको छ। 5 किलोमिटरसम्म लम्बाइ रहेको यो टनलमा प्रिय नवजोडीहरू एकअर्कालाई डेट गर्न आउने गर्छन्। दर्शकवृन्द, युक्रेनी मानिसहरू विश्वमा पाहुनाको आदर सत्कार गर्नको लागि विश्वमा परिचित रहेका छन्। साथै यो देश WHO को अनुसार विश्वमा छैटौं धेरै रक्सी खपत गर्ने देशमा पनि चिनिन्छ। भनौँ त यो देशमा प्रति व्यक्ति वार्षिक 14 लिटर भन्दा बढी रक्सी खपत गरिन्छ। त्यसो त युक्रेनियन मानिसहरूको बीच यहाँ होर्लिका नामको भोड्का निकै नै प्रसिद्ध रहेको छ र यो यहाँको राष्ट्रिय पेय पदार्थ पनि हो। साथै यो देशका मानिसहरू विश्वको सबैभन्दा धेरै इन्टरनेट प्रयोग गर्ने मामलामा सातौं स्थानमा रहेका पनि छन्। त्यसो त युक्रेनियनहरू यो कुराले पनि विश्वमा परिचित छन्, जब यहाँ विवाहमा लगाइने औँठी यहाँका मानिस बायाँ हातमा नलगाई दायाँ हातमा लगाउने गर्छन्। दर्शकवृन्द, नेपाल जस्तो देशमा यहाँका बाबुआमाले मेडिकल कलेजमा छोराछोरीलाई पढाउनु कुनै सङ्घर्षभन्दा कम छैन। तर युक्रेन भने संसारमा सबैभन्दा सस्तो एमबीबीएस को लागि बंगलादेश, फिलिपिन्स जस्तै यो देश पनि विश्वमा शीर्ष 5 देशहरूमध्ये एकमा चिनिन्छ। धेरै नेपाली विद्यार्थीहरू यो देशमा मेडिकल शिक्षा अध्ययनको लागि गएका पनि छन्। दर्शकवृन्द, तपाईँ यदि युक्रेन जादै हुनुहुन्छ भने तपाईलाई जानकारी दिउँ कि युक्रेन रहन बस्नको लागि विश्वमा सबैभन्दा उपयुक्त वातावरण भएको देशमा चिनिन्छ। तपाईलाई जानकारी गराउँ कि युक्रेनमा रहेका 8वटा सम्पदालाई विश्व सम्पदाको सूचीमा पनि राखिएको छ। अधिकांश मौसम सफा र प्राकृतिक सम्पदाहरूले भरिएको कारण रुस र युक्रेन युद्ध हुन अघि यो देश पर्यटकहरूद्वारा भ्रमण गरिने देशमा युरोपको 8औं देशमा पनि चिनिन्थ्यो। दर्शकवृन्द, तपाईलाई युक्रेन देशको बारेमा बनाइएको यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। साथै रोचक जानकारीको लागि च्यानलसँग जोडिनुहोला।